यो चाहिँ धरान 19 नम्बर वीरेन्द्र चोकमा रहेको नर्सरी। यहाँ चाहिँ राम्रा राम्रा खालका सुपथ मूल्यमा चाहिँ फुलहरू पाइन्छ। तपाईहरू पनि किन्नलाई आउनुहोला। तपाईहरूलाई म भित्र लगेर देखाउँछु। म चाहिँ यहाँ ड्रागन फ्रुट लिनको लागि आएको थिएँ। मैले चाहिँ यहाँबाट ड्रागन फ्रुट लिएर जानेछु। दुईवटा बोट, यो चाहिँ सानो सानो बिरुवा रहेछ, मलाई पनि के हो ठ्याक्कै थाहा भएन यसको नाम। अनि यहाँ भेना अगाडि अगाडि हुँदै हुनुहुन्छ। यो चाहिँ अब बिरुवाहरू धेरै प्रकारका बिरुवाहरू छन्। यो चाहिँ यो बोटमा फलेको चाहिँ चाट अरे, खाँदा चाहिँ साह्रै मिठो हुँदो रहेछ। हामीले यसलाई टिपेर खान्छौँ भने। अगाडि अगाडि भेना हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ भेनाले बिरुवा कता छ भनेर। अनि हामीले यहाँ सोध्छौँ, सोधे पश्चात चाहिँ हामी यो चाहिँ लालुपातेको बोट, अरू चाहिँ बिरुवाहरू छन्। यहाँ विभिन्न किसिमका चाहिँ बिरुवाहरू तपाईहरूले देख्न सक्नुहुन्छ यो नर्सरीमा। यो चाहिँ धरान 19 नम्बर वीरेन्द्र चोक स्थित रहेको यो चाहिँ बोट ड्रागन फ्रुटको। मैले चाहिँ यसलाई घरमा ल्याउने छु। भेनाले यहाँ हेर्दै हुनुहुन्छ कुन चाहिँ राम्रो छ भनेर। यसलाई चाहिँ एकदम ओसिलो अनि भनौँ न ओसिलो चाहिँ जग्गामा फल्ने खालको रहेछ। मैले चाहिँ यसको फल कस्तो छ प्रत्यक्ष रूपमा चाहिँ देखेको छुइनँ, अब टिभीबाट देखेको छु। पछि फलेछ भने तपाईहरूलाई मैले देखाउने छु यसै भिडियो मार्फत। कतिको तपाईहरूलाई चाहिँ मेरो भिडियोहरू मनपर्छ हेरिदिँदै जानुहोला। फाइनली म चाहिँ अब घर लिएर आउँदैछु। घर ल्याइ पनि सकेको छु र यहाँनिर खन्दैछु यसलाई रोप्नको लागि। अनि खन्दैछु यहाँनिर। यसलाई चाहिँ अलिक ओसिलो माटो चाहिन्छ अरे, खासै त्यस्तो ओसिलो माटो त छैन, बलौटे माटो छ। त्यही पनि हेरौँ कस्तो हुन्छ, यसको चाहिँ रिजल्ट कस्तो आउँछ म देखाउँछु।
पूजा पनि लाउने भनेर हामी यहाँ पूजाको तयारी गर्दैछौँ र यसको बोट चाहिँ यहाँ रहेको छ।
हामी पूजा पनि लाउने भनेर यहाँ पूजाको पनि तयारी गर्दैछौँ।
यसलाई चाहिँ हामी अब यहाँ रोप्नको लागि म खन्दैछु।
प्लस बोट चाहिँ यहाँ छ, यो यहाँ राखिएको छ।
मल चाहिँ म फेरि पनि छर्दैछु यहाँ।
म एकदम खनिराखेको छु, हेरौँ कस्तो हुन्छ यसको बोट, कस्तो आउँछ रिजल्ट यसको।
यो चाहिँ भैँसीको मल भनौँ न, कम्पोस्ट मल होइन कि। अब यसको चाहिँ कस्तो खालको
चाहिँ मल, यो चाहिँ अर्ग्यानिक मल हो, आफ्नै भनौँ न भैँसीको मल
फल दिन्छ यसले, अब हेरौँ यसलाई। अब यहाँ मल छर्टेर म रोप्दैछु। यो चाहिँ एकदम राम्रो छ बोट, यसको फल पनि साह्रै मिठो हुन्छ भन्ने सुनेको छु र कस्तो खालको हुन्छ त्यो चाहिँ मैले देखेको छैन।
लगाउँदैछु म यहाँ रोप्नको लागि। लगभग लगभग अब चाहिँ तयारी भइसकेछ हाम्रो बारी र यहाँ भाइले मलाई दिँदैछ। म चाहिँ यो चाहिँ रोप्नको लागि एकदम रेडी।
अब हेरौँ, यो पश्चात देख्नेछु। यहाँ चाहिँ अलिक मल कम भएकोले गर्दा फेरि म मल लिन जान्छु अनि मल लिएर आउँछु म।
यसलाई चाहिँ अलिकति प्लास्टिक खोलेर रोप्नुपर्छ अरे, त्यही भएर यहाँ मल चाहिँ फेरि नपुग्ने भएकोले गर्दा फेरि मल लिन जाँदैछु।
अनि मल लिएर आइसकेको छु मैले। फेरि म यसमा
मल लिएर आउँछु अनि त्यसपछि फेरि रोप्छु यसलाई।
मल लाउँछु
मैले मल लिएर आइसकेको छु र फेरि पनि यसमा अलिक मल कम भयो कि जस्तो मलाई लागेन, मल फेरि म हाल्दैछु यहाँ।
अनि मल लगाइसकेपछि कस्तो आउँछ यसको हेरौँ, कस्तो खालको हुन्छ यो। अब यसलाई चाहिँ अब हामीले पानी हाल्नुपर्ने हुन्छ। पानी हाल्दै जाँदा राम्रै होला जे होस्। अब चाहिँ लगभग लगभग रेडी भइसकेको छ रोप्ने ठाउँ र अब यसलाई चाहिँ अब रोप्नको लागि गइरहेको छु म है त साथीहरू।
यसलाई चाहिँ यसरी खोलेर लाउनु पर्ने रहेछ। म लाउँदैछु यसलाई खोलेर।
कस्तो आउँछ यसको रिजल्ट। खन्दैछु म यो रोप्नको लागि। अब यसलाई म रोप्दैछु, हेर्नुहोला तपाईँहरू सबैले। यसलाई चाहिँ बुढीले कराउँदैछिन् मलाई, यो चाहिँ भएन है, त्यसलाई चाहिँ फिजाउनुहोस् है भनेर। त्यही भएर यसलाई म फिजाउँदैछु अनि यसलाई म रोप्दैछु। यसलाई मैले ट्याक्क यसरी गोलो घेरा बनाइदिएँ, पानी लाउनलाई सजिलो होस्, पानी अडियोस् भनेर। र अर्कोलाई पनि म यसरी यहाँ रोप्दैछु, यहाँ खाल्टो खन्दैछु, यसलाई पनि म यहाँ लाउँदैछु। अब यहाँ मैले हालिसकेको छु टक्क। यसलाई म वरिपरि यसलाई मैले माटो पनि लगाइसकेको छु। थोरै म अलिक पानी पनि जमोस् भनेर चाहिँ अलिकति ठुलो खाल्टो बनाउँदैछु। लगभग लगभग भइसकेको छ। म यहाँ अब यसलाई पानी लिएर पनि लगाउँछु। पानी लगाएको चाहिँ यहाँ देखिएको छैन होला, तपाईँहरूले हेर्दै जानु है त। टक्कसँगले लगभग लगभग अब यो रोपिसकिएको छ। ट्याक्कसँगले रोपिसकियो। अब ट्याक्क म यहाँ पानी माटो बनाउँदैछु र भनौँ न रोपिसकियो भन्दा पनि हुन्छ। यो चाहिँ अब एकदम रेडी रहेको छ। अब यसको चाहिँ कति कहिले दिन्छ यसको फल भन्ने कुरो चाहिँ अब ठ्याक्कै थाहा भएन है त साथीहरू। ल तपाईँहरूलाई धन्यवाद मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा।